प्रभु येशूले दिनुभएको उहाँको आफ्नै वरदान पाँचवटा छ है। कतिवटा छ?
पाँच।
पाँचवटा।
पाँचवटा छ। के के भन्दा प्रेरित भन्दै जानुहोस् त, अगमवक्ता, मैले अस्ति कहिले भनेको थिएँ पोहोर, प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक, शिक्षक।
ता। प्रेरित, अगमवक्ता, सर, प्रचारक, शिक्षक।
यो बुढी औँला जस्तो मैले देखाएको थिएँ नि, बुढी औँला जस्तै चाहिँ प्रेरित हो।
लाम्मै।
के डिस्टर्ब गरेँ नि,
ल।
अनि
बाहिर पठाइदिनु।
डिस्टर्ब गरेँ धेरै। यो औँला जस्तै चाहिँ, हेलो, यतैतिर ध्यान जाओस्, त्यो नानीतिर न। यो औँला जस्तो चाहिँ अगमवक्ता हो होइन, त्यसपछि पास्टर, अनि प्रचारक, अनि शिक्षक। बुझ्नु नि, यो पाँचवटा औँला जस्तै वरदान छ। त्यो चाहिँ येशू ख्रीष्टको वरदान। येशू ख्रीष्टको वरदान पाएका व्यक्तिहरू पाँचवटा छन्। के के नाम हो भन्नुहोस् त?
प्रेरित, अगमवक्ता,
प्रेरित, सबैले भन्नुहोस्।
प्रेरित,
प्रेरित, अगमवक्ता,
अगमवक्ता, अनि
वक्ता,
पास्टर,
पास्टर,
प्रचारक,
प्रचारक, शिक्षक।
प्रचारक, शिक्षक।
अनि शिक्षक। अगमवक्ता,
त्यसले गर्दाखेरि अब हामी हरेक पास्टरहरूलाई प्रेरित भनेर भने केही फरक पर्दैन।
प्रेरित, प्रचारक।
अझै प्रेरितको स्थानमा पुगेको चाहिँ आफ्नै मेहनत र परिश्रमद्वारा 3वटा 4वटा 5वटा भन्दा बढी मण्डली नयाँ ठाउँमा क्या स्थापना गरिसक्ने व्यक्तिलाई प्रेरित भनेर हामीले चिन्नुपर्छ। प्रेरितको ठाउँमा उनीहरू प्रेरितको वरदान प्राप्त मान्छे हो भनेर चिन्नुपर्छ। रेभरेन्ड चाहिँ अब बाइबलमा छैन, तर एउटा मान्य सम्मान्य नै नाम दिएको मात्रै हो है। तर प्रेरित भनेर चाहिँ बाइबलको धेरै खण्डमा पाइन्छ। म तपाईँहरूलाई आज श्राप आउने, हाम्रो जीवनमा श्राप आउने 12वटा मुहानहरूको विषयमा बताउन चाहन्छु। 12वटा मुहानहरू। व्यवस्था 27 अध्याय अनि त्यसको 15 पातमा श्राप, व्यवस्था श्राप हामीमा कसरी आउँछ मानिस जातिमा भन्ने कुरा यहाँ उल्लेख गर्छ। कारिगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्त स्थानमा
15को हो र?
व्यवस्था।
स्थापना गर्ने मानिस श्रापित होस्। हेर्नुहोस् है, परमप्रभुलाई पुज्नुपर्ने भज्नुपर्नेमा मानिसले के गरे अरे भन्दाखेरि मूर्ति बनाएर परमेश्वरलाई दिनुपर्ने इज्जत महिमा चाहिँ मूर्ति विरुद्ध हाले, मूर्तिमा दिए होइन।
27 होला, 27को 15, 27को।
त्यही कुरा चाहिँ परमेश्वरले घिनाउनुहुन्छ, घृणा गर्नुहुन्छ है। किन आफूले पाउनु पर्ने इज्जत चाहिँ आफैले बनाएको मूर्तितिर दिँदा मानिस चाहिँ परमेश्वरसँग घृणित छ अनि श्रापित छ है, पहिलो कुरा।
2 र 4 15।
दोस्रोमा चाहिँ 16 पदमा आफ्ना आमा बुवालाई अपमान गर्ने मानिस श्रापित होस् है। आमा बुवालाई अपमान गर्नु, बेइज्जत गर्नु बडो श्रापको कुरा छ। त्यो माथिबाट आएको श्राप। बुवा आमालाई हेला गर्यो, अपमान गर्यो, बेइज्जत गर्यो, माथिबाट श्राप आउँछ।
16मा।
बुवा आमाले पनि श्राप छ नि, श्राप्दैन होइन?
नि हौ।
तँलाई के दिनमा जन्मिएछस् त भन्छ नि होइन र?
हो त, भन्छ त।
तर माथिबाट श्राप आउँछ है। त्यसले गर्दाखेरि बुवा आमा आशिषको मुहान हो है। बुवा आमालाई दुखी पारियो भने होइन हामी श्रापित हुन जान्छ। तर जे खान्छ, जे लाउँछ, जे चाहन्छ त्यो कुराहरू पुरा गरिदिनु नै आशिषको कारण भन्छ छोराछोरीहरूको लागि भने। अब 17 पदमा तेस्रो श्रापको मुहान, आफ्ना छिमेकीको साथ सिमानाको ढुङ्गो हटाउने मानिस श्रापित होस्। भनेपछि सिमाना मिच्ने मान्छे, खेतबारीको क्या जमिनको सिमाना मिच्ने हुन्छ नि कति, सिमाना मिच्ने मान्छे पनि श्रापित हुन्छ।
हुन्छ त।
श्रापको घोषणा भएको हामी पाउँछौँ। अब 18 पदमा चौथो श्रापको मोहन, अन्धलाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। त्यसै पनि बिचरा अन्ध छ होइन, अन्ध मान्छेलाई उल्टो बाटो देखाइदिने, जानुपर्ने ऊ अर्कैतिर अर्कै बाटो देखाइदियो, यानि डोर्याएर लग्यो भने उल्टो अर्कै ठाउँ पुर्याइदियो भने त्यो मान्छे पनि के भयो? श्रापित हुन जान्छ। अनि अर्को 19 पदमा परदेशी टुरा टुरो विधवाले पाउनुपर्ने न्याय नदिने मानिस पनि श्रापित होस्। परदेशीहरूलाई हामीले त्यसकारण सहायता गर्नुपर्छ, एकदमै मद्दत गर्नुपर्छ, उसलाई उनीहरूलाई सरसहयोग गर्नुपर्छ। अनि टुरा टुरी अनि विधवा आमा बाबाहरूलाई, विधुरहरूलाई चाहिँ हामीले हृदयदेखि सरसहयोग मद्दत गर्नुपर्छ। तर अपमान गऱ्यो भने त्यहाँ पनि श्राप रहेछ। अब अर्को श्राप चाहिँ 20 पदमा आफ्ना बुबाकी पत्नीसँग सहवास गर्ने श्रापित होस्। आफ्नैको बुवा, आफ्नो बुवाको आमा त के अरे आफ्नो बुवाको श्रीमती त आमा हो होइन, त्यो आमा नभएर सौतेनी आमा हुन्छ, सानी आमाहरू के के भन्छ नि होइन। जस आमाहरू आमा पर्ने साइनो पर्नेसँग विवाह गर्ने अथवा सहवास गर्ने मान्छे के हुन्छ? श्रापित हुन्छ। अब अर्को 21 पदमा पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्। पशुसँग के अरे सहवास गर्ने मान्छे पनि के होस्? श्रापित होस्। आज पाइन्छ नि त्यस्तो, होइन र? पशुसँग सहवास गर्ने मान्छेहरू स्त्रीले पनि गर्छ, पुरुषले पनि गर्छ।
पाइन्छ।
डरलाग्दो श्राप ल्याउने यो अपराध हो। अनि सानी आमाहरूसँग बोजूसँग विवाह गरेको पनि पाइन्छ नि, पाइँदैन?
पाइन्छ पाइन्छ।
यस्तो विभिन्न कुराहरू संसारमा चलेको पाइन्छ, तर श्राप त्यसले ल्याउँदछ। अनि 22 पदमा अर्को श्राप, आफ्नो बुवा आमाकै छोरी अर्थात् आफ्नो बहिनीसँग सहवास गर्ने मान्छे पनि श्रापित होस्। सानी आमाको छोरी होइन, ठुली आमाको छोरी बहिनी नै हो नि होइन, त्यस्तोहरूसँग विवाह गर्ने पनि श्रापित होस्। यो व्यभिचारको पापमा आउँछ। अनि आफ्नै सासूसित सहवास गर्ने पनि श्रापित होस्। सासु आमालाई पनि छोडेको छैन त कति ठाउँ होइन, त्यो पनि श्रापित होस् भन्छ।
हजुर हजुर।
अनि 24 पदमा गोप्य रीतिले छिमेकीलाई मार्ने मानिस पनि श्रापित होस्। हत्यारा, हत्यारा कहाँ आशिष हुन्छ होइन, श्रापित हुन्छ नि त, श्राप आएको हुन्छ।
कहाँ हुन्छ?
अनि 25मा निर्दोष मान्छेको हत्या गर्नलाई घुस लिने मानिस श्रापित होस्। आज त्यस्तो चल्छ नि कति होइन, पैसा दिएर मराउँछ नि। हिजो अस्ति म समाचार सुन्दै थिएँ, आफ्नो पैसा दिएर केटाहरू लगाएर श्रीमानलाई मारे, अनि मारेर त्यो केटासँग बिहे गरे। कति श्रापित, त्यस्तो अवस्थामा कति श्रापित हुँदो रहेछ मान्छेहरू है।
त्यस्तो तेरिका।
तर भइरहेको आज संसारमा भइरहेको डरलाग्दो कुरा यो। लास्टमा 26 पद, यस व्यवस्थाको वचन पुरा गरी पालन नगर्ने मान्छे पनि श्रापित होस्। परमेश्वरको वचन उल्लङ्घन गर्ने, परमेश्वरको वचनलाई पालन नगर्ने मान्छे पनि के होस्? श्रापित होस् भनेर परमेश्वरको वचनले भन्छ। 12वटा श्रापको सूची मुहानहरू छ यहाँ। अनि व्यभिचार गर्नेहरू श्रापित हुन्छ। व्यभिचार, चोरी जारी भन्छ नि, अर्काको सहने जारी गरेर ल्याउनु, अर्काको छोरी चोरेर लानु अथवा सहने चोरेर लानु आदि आदि कुराहरू व्यभिचार भन्छ। व्यभिचारबाट है जन्मेका नानी मान्छेलाई 10 पुस्तासम्म श्रापले पछ्याउँछ भनेको छ। व्यवस्थाकै 23 अध्याय खोल्नु छ, 10 पुस्तासम्म श्रापित हुन्छ अरे। 23 अध्याय, व्यवस्था 23 अध्याय। निषेध गरिएको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउँदैन। 10 पुस्तासम्म त्यो पुस्ता श्रापित हुन्छ। त्यसकारण परमप्रभुको पवित्र सभामा पस्न हुँदैन। 3 पद, अम्मनी ओ मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन।
यता पो।
10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मनी मोआबी भन्ने सन्तान चाहिँ कस्ताका सन्तान हो भनेदेखि चाहिँ बाउ छोरीको सन्तान हो। बाउ छोरी बीच सहवास भएर जन्मेका सन्तानलाई मोआबी र अम्मोनी भनिन्छ। मोआबी अनि अम्मोनी भनेर भनिन्छ। 10 पुस्तासम्म श्राप है। त्यसले गर्दा अब तपाईँ हामीहरू यस्ता खाल खालका श्राप पाएका पुस्ताबाट आएका हौँ। यही श्रापबाट आएको पाप, जसलाई जन्मसिद्ध पाप भनियो, जसले चाहिँ मान्छेलाई परमेश्वरको राज्यमा जान दिँदैन, परमेश्वरको राज्यमा जान वञ्चित गरेको छ, पर्खाल बनेको छ क्या, ठुलो छेक्ने पर्खाल बनेको छ। परमेश्वरको राज्यमा पस्न पाइँदैन, अनन्त जीवन पाउन सकिँदैन। तर प्रभु येशूलाई विश्वास गरेर, ग्रहण गरेर बप्तिस्मा लिएको खण्डमा त्यस्ता पापको पर्खालहरू भत्किनेछन्। आमेन।
आमेन।
अनि त्यही अघि मैले पर दोहोऱ्याएँ, मैले सिकाउनै बाँकी छ होला। बप्तिस्मा दिँदाखेरि है यो शिक्षा दिनुपर्ने हुन्छ हामीले। आमाको आमा भनेर अघि मैले दोहोऱ्याएँ, आमाको आमाले गरेको पाप, आमाको आमा, आमाको आमा हुँदै आमाको बोजू होइन, बोजू, बोजूको बोजू, बोजूको बोजू हुँदै हब्बासम्मले गरेका पापहरू म मानिलिन्छु। म तिनीहरूले गरेको पापमा सहभागी छु। गरे होला नि त, यस्तो यो अहिले बताएको पाप गरेन नि त, हाम्रो पुस्ता अगाडिको पुर्खाहरूले गरे नि त होइन र। चोरे होला, जारी गरे होला होइन, ढाँटे होला, छले होला, हत्या गरे होला, व्यभिचार गरे होला, मूर्ति पूजा त गरे नै गरे। हामी मूर्ति पूजाकै पुस्ताबाट आएको हौँ हामी, होइन र? होइन, त्यस्तो सब खालका पाप गरेका छौँ। त्यही कारणले हामीले त्यो मानिलिनु पर्दछ है। बप्तिस्मा लिने बेलामा मेरो बुवाको बुवा, आमाको आमा, आमाको आमा हुँदै हब्बामा पुर्याए, हब्बासम्मका मैले गरेका, मेरो पुर्खाले गरेको पाप मानिलिन्छु, म त्यो पापमा सहभागी छु, अनि त्यसमा म जन्मँदै पापी हुँ भनेर हामीले मानिलिनुपर्छ। यो गुरुजनले सिकाउनु पर्छ। अब अर्को कुरा बुवा, अनि बुवाको बुवा, बुवाको बुवा, बुवाको बुवा हुँदै बुवाको बाजे, बाजेको बाजे, बाजेको बाजे, बाजेको बाजे, बाजेको च्याप्जु, च्याप्जुको च्याप्जु हुँदै गएर आदममा पुर्याउने क्या। आदमसम्मले गरेका पापमा म सहभागी छु है, त्यस कारण म जन्मसिद्ध पापी छु, म यो जन्मसिद्ध पापी हुँ भन्ने कुरा मानिलिन्छु, स्वीकार गर्छु अनि पश्चाताप गर्छु भनेर हामीले पश्चाताप गर्नुपर्छ र त्यो पाप, त्यस्तो श्रापहरूलाई तोड्नुपर्छ, खण्डन गर्नुपर्छ, रद्द गर्नुपर्छ अनि हामी पवित्रकरण हुन्छौँ, शुद्धिकरण हुन्छौँ।
Amen.
कति ठाउँ के गर्छ भन्दाखेरि त्यो विभिन्न गरेको पापहरूको लिस्ट लेख्न लाउँछ मण्डलीमा, बप्तिस्मा लिने बेलामा लेख्न लाउँछ। व्यभिचार गरेको अब आफूलाई थाहा हुन्छ नि त, आफू जन्मिकन यताको होइन, आफूले गरेको सबै पापहरूको लिस्ट बनाउने हो। अनि त्यहीभन्दा अगाडि चाहिँ बुवा, बाजे, बाजे, च्याप्जु अब सबै गरेको पापहरू, मूर्ति पूजा गरेको पाप, व्यभिचार गरेको पाप, हत्या गरेको पाप, चोरी गरेको पाप, ढाँट छल गरेको पापहरू होइन, परमेश्वरको वचन उल्लङ्घन गरेका विभिन्न खालका पापहरूको सूची बनाउँछ। लामो लिस्ट बनाउने हो अनि त्यसलाई डल्ल्याउने, पोका पार्ने हो है, पश्चाताप गर्ने हो, क्षमा माग्ने हो प्रभुसँग, अनि त्यसलाई जलाउने, एक ठाउँ भेला गरेर आगो लगाएर जलाउने काम पनि गरिन्छ है। अनि त्यस्तो नगरे पनि अघि मैले दोहोऱ्याए जस्तै त्यो भनेर हामीले हाम्रो पापहरू स्वीकार गर्नुपर्छ र स्वीकार गर्दै बप्तिस्मा लिँदा हाम्रो त्यो आदम हब्बादेखि लिएर अहिलेसम्म मसम्म भनौँ न, जसले बप्तिस्मा लिँदैछ नि त्यही व्यक्तिसम्म आएका सबै पापहरू नष्ट भएर जान्छ, विलिन भएर जान्छ, खतम भएर जान्छ क्या। ती सबै पाप र श्रापहरू ख्रिस्ट येशूले कलवरी क्रुसमा टुङ्ग्याउनु भयो। अरू कुनै तरिकाले त्यो पापहरू क्षमा हुँदैन। गलातीको किताब 3 अध्याय, कुनै कुराले पापको क्षमा हुँदैन, त्यो श्रापदेखि मुक्ति हुँदैन हाम्रो, तर केवल येशू ख्रिस्टको बलिदानले मात्रै है। किनभने पवित्र ग्रन्थहरूमा, वेद शास्त्रहरूमादेखि लिएर बाइबल शास्त्रमा आखिरी दिनमा कलियुगमा चाहिँ मानिसको पाप नष्ट पार्नका लागि मानिसकै रूपमा परमेश्वर पिता आउनुहुनेछ पृथ्वीमा, मानिसकै रूपमा। अनि उहाँ चाहिँ बलि हुनुहुनेछ। बलि भयो अरे फेरि उहाँ जीवित हुनुहुनेछ। त्यही जीवित भएको व्यक्तिद्वारा मात्रै पाप हरण हुन्छ भनेर उल्लेख भएको छ। त्यसमा त्यो वेदान्त विधिमा पनि त्यो ऋषि भनेर बनाएको हुन्छ, कुशको क्रुस बनाएको हुन्छ नि, याद गर्नु भएको छ?
हजुर।
यस्तो क्रुस हुन्छ है, पण्डितले चलाउँछ नि त्यो।
चलाउँछ।
त्यसको अर्थ चाहिँ मसीह येशू भन्ने हुन्छ क्या। आखिरीमा अन्तिम दिनमा चाहिँ मानिसको पाप हरण गर्ने चाहिँ येशू मसीह मात्रै हुनुहुन्छ भनेर उल्लेख छ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि येशू बलिदान हुनुभयो क्या त्यो क्रुस काठमा। गलाती 3 अध्यायको 13 र 14 पद,
है।
हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। ल, व्यवस्थाका सबै श्रापहरू नष्ट पारेर त्यो श्रापबाट मुक्त गराएर परमेश्वरको राज्यमा अजम्बरी जीवन दिएर अनन्तसम्म अनन्तसम्म बास गर्नलाई है, गराउनलाई प्रभु येशू चाहिँ काठमा झुन्डिनु भयो, क्रुस काठमा झुन्डिनु भयो।
चस्मा लाउनु पाउने पानी।
किनभने त्यसरी नै बलि हुनुपर्छ, मारिनुपर्छ, गाडिनुपर्छ, फेरि जीवित भएको हुनुपर्छ भनेर पवित्र शास्त्रमा पहिला पहिला उहिले उहिले लेखेको कुरा चाहिँ येशू ख्रीष्टमा पुरा हुन आयो।
13पट्टि।
येशू ख्रीष्ट झुन्डाइयो होइन, त्यो अब पण्डितहरूले बनाउने ऋषि जो चाहिँ क्रुस काठ भनियो होइन, यस्तो काठ, यसमा बलि हुनुभयो येशू ख्रीष्ट, झुन्डिनु भयो, हातबाट रगत, शिरबाट रगत, यहाँ मुटुबाट रगत, खुट्टाबाट रगतको धारा भएको, किनभने काँटी ठोकेको थियो नि त होइन, यहाँनिर काँडा लगाइएको थियो, काँडाको मुकुट, अनि यहाँ भाला हानेको थियो है, अनि यहाँ काटे यहाँ काटे जडान गरेको, खुट्टा तल जोडेर बालश्री काटे ठोकिएको थियो नि त। त्यो सबै ठाउँबाट रगतको धारा बगेको, ती डरलाग्दो रगतको धारा। त्योभन्दा अगाडि नै उहाँलाई कुटेर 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 धुली धुङ्कट पारेका है, डामै डाम, चोटै चोट, यति साह्रो यति साह्रो। उहाँ हिँड्दाखेरि र त्यो उनको पैतालामा रगतको भल बग्थ्यो, भल है, रगतको छाप बस्थ्यो। त्यस्तो अवस्थामा पुर्याएर चाहिँ येशू प्रभुलाई चाहिँ कुटेका थिए, पिटेका थिए र लगेर त्यसरी झुन्डाएर मारेका थिए। प्रियहरू, त्यसै सित्तैमा उद्धार, मुक्ति, अनन्त जीवन मान्छेलाई दिन सकिएन, दिएको होइन। धेरै पीडा सहेर उहाँले, अत्याधिक पीडा सहेर तपाईँ हामीलाई चाहिँ उहाँले त्यो उद्धार, त्यो जीवन ल्याएर दिनुभएको छ क्या। विश्वास गरेको कारणले हामी पाउँदैछौँ। हामी कति धन्यका व्यक्ति छौँ, कति धन्यका व्यक्ति छौँ।
आमेन।
आज हृदयमा कति धन्य कि भएकी छिन् वास्तवमा, कति धन्य कि कति धन्य। करोडौँ खरबौँ पैसा रुपियाँले पनि त्यो माथिको जीवन पाउनै सक्दैन मान्छे, पाउनै सक्दैन।
आमेन।
तर केवल विश्वास गरेर बप्तिस्मा लिँदाखेरि त्यो माथिको अनन्त जीवन प्राप्त भयो। बप्तिस्मा लिएको बेलामा नेटमा म कोही बेला देख्छु, लिँदाखेरि नै दरदरी रुँदै लिन्छ मान्छे, बुझ्नुभयो? मुक्ति पाएँ, जीवन पाएँ भनेर पुरा नाकको छोडी छोडी रुँदै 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 बप्तिस्मा लिन्छ। उता बाहिर दहमा बस्ने बप्तिस्मा लिने रुँदै रुँदै बप्तिस्मा लिँदै गरेको हुन्छ। बाहिर उसको आफन्त जसले प्रभुमा ल्याए उनीहरू पनि खुसीले नि पुरा खुसीले रोइराखेको, बुझ्नुभयो? यति साह्रो खुसी क्या। विश्वास गरेर उद्धार मुक्ति पाएको दिनको खुसी चाहिँ यति साह्रो खुसी हुन्छ, यति साह्रो आनन्दको कुरा हुन्छ प्रिय मण्डली परिवारहरू, यति साह्रो खुसीको कुरा हो क्या। किनकि सम्पूर्ण युगौँ युग अघिदेखिको श्रापदेखि हामी छुटकारा पाउँदैछौँ नि त, पापदेखि छुटकारा पाउँदैछौँ, बुझ्नुभयो? हाम्रो नाम जीवनको किताबमा स्वर्गमा लेखिएको छ अनि हामी स्वर्गीय प्राणी भएका छौँ।
स्वर्गका परमेश्वरको सन्तान भएका छौँ, स्वर्गका सेनाहरूको बिचमा एउटा सदस्यता भएका छौँ, स्वर्गीय परमेश्वरको परिवारमा एउटा सदस्य हुन पुगेका छौँ, एउटै परिवार हुन पुगेका छौँ।
आमेन। आमेन।
आमेन।
आमेन,
योभन्दा खुसीको कुरा के हुन सक्छ र?
आमेन। सक्दैन।
मान्छेलाई खराबौँ खराब सम्पत्ति त्यस्तो जीवन दिन सक्दैन, त्यसको मौकै छैन। तर केवल यसलाई विश्वास गरेर बप्तिस्मा लिँदाखेरि सो जीवन हामीले पाएका छौँ। हृदयमा पाएका थियौँ, अभिषेकले बप्तिस्मा लिन पाएको छ, हामीले पाएका छौँ। त्यसै कारण त हामी हरेक शनिबार प्रभुको सम्झना गर्दै कुदेर आउँछौँ, हरेक घरेलु सङ्गतिमा कहाँ कहाँदेखि कुदेर आउँछौँ। तर त्यो सम्झना छैन, त्यो थाहा छैन, साँचो हृदयले विश्वास गरेको छैन भने हामी सङ्गति आउन सक्दैन, प्रभुलाई प्रेम गर्न सक्दैन, प्रभुलाई आदर गर्न सक्दैन। प्रिय, अस्ति हामीले हेऱ्यौँ नि होइन, आदर कति खालको आदर रहेछ भन्नुहोस् त, कसलाई थाहा छ कति खालको हुँदो रहेछ आदर?
म त आएको थिइनँ, म थिइनँ, म थिइनँ होला।
हजुर,
अस्तिको हप्ता हो।
अस्ति मङ्गलबार म आएको थिएँ त,
होइन, म थिइनँ।
थिएन,
चार खालको
तिमी
थिएन,
भन्नुभयो,
थिएन?
अह।
थिएन।
चार प्रकारको भन्नुभयो।
चार प्रकारको। लु के के कस्तो कस्तो ताली लगाइदिनु होला। चार प्रकारको।
चार प्रकारको एउटा
एउटा भन्नुहोस्,
बुहारीलाई याद चार प्रकारको भन्दै अस्ति माग्ला र पास्टर बुवाको आएको नि।
थियो बुहारी थियो त्यो दिन? थिएन।
ए थिएन।
को को हुनुहुन्थ्यो?
वाउ
वाउ।
वाउ,
एउटा भन्नु त अनि आउँछ कि बा?
निम्न आदर,
यो त नेपाली।
निम्न आधार अनि उच्च आधार अनि के अरे वर्ग आधार कि के भन्नु त्यो बिर्सेँ त्यो।
मध्य
निम्न आधार, हजुर, मध्यम
निम्न आदर, मध्यम आदर
आदर,
आधार,
अनि
उच्च आदर, अति अति उच्च आदर,
उच्च आदर,
उच्च अनि महा उच्च,
अति उच्च।
अति उच्च।
उच्च आधार भन्नु अति उच्च।
यो नेपाली
नेपाली व्याकरण, नेपाली व्याकरण,
वाउ।
व्याकरण त हो नि, यो त बाइबलबाट भन्नु।
नेपाली व्याकरण बाइबलमा त्यही छ नि त, उच्च आदर कसलाई गर्नुपर्छ? उच्च आदर।
अँ, कति कहाँ
परमेश्वरलाई
अनि परमेश्वरको दासहरूलाई चाहिँ कस्तो आदर गर्ने?
अब थाहा छैन। अनि त
उच्च आधार,
उच्च आदरै भनेको छ।
उच्च आदर,
के भनेको छ अरे? कहाँ लेखेको छ? लु नर्मलजी बोल्नुभयो, लु भन्नुभयो त, कहाँ लेखेको छ?
ओ
पहिलो थेसलोनिकी खोलिहाल्नुहोस्।
अति उच्च,
अघि हेऱ्यौँ बुवा आमालाई पनि कस्तो आदर गर्नुपर्ने रहेछ।
उच्च,
उच्च आधार।
पहिलो थेसलोनिकी 5 अध्यायबाट मैले भनेको थिएँ होइन? ओहो, लु भुल्नु भएन है। पहिलो थेसलोनिकी 5:13 पद, र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर।
पहिलो
प्रेम साथ अति उच्च आदर गर परमेश्वरलाई अनि प्रभुको सेवकहरूलाई, प्रेरित अगमवक्ताहरूलाई कस्तो आदर गर्ने अरे?
अति उच्च आदर।
अति उच्च,
अति उच्च आदर हुन्छ एकदम। निम्न आदर भनेको आफूभन्दा मुनिकोलाई गर्ने आदर, बुझ्नुभयो नि? मध्यम आदर भनेको आफू समानकोलाई गर्ने आदर, उच्च आदर भनेको आफूभन्दा जेठाहरूलाई, आमा बुवा होइन, दाजुहरू दिदीहरूलाई गर्ने, पत्नीहरूले पतिलाई गर्ने आदर उच्च आदर भयो क्या। तर प्रभुको सेवक, प्रेरित अगमवक्ता र पास्टरलाई गर्ने चाहिँ आदर अति उच्च आदर क्या, दोहोरी आदर, डबल आदर भनेर मैले भन्दै थिएँ होइन।
अति उच्च।
डबल आदर कसरी गर्ने मैले उदाहरण दिएको थिएँ होइन?
हजुर
हजुर,
दिनुभएको थियो। डबल आधार भनेको चाहिँ अब पास्टर बुवाहरूलाई बोलाएर खानपिन गर्दाखेरि चाहिँ झन् डबल आधार हुन्छ भनेर
अब पास्टर सागर शिवा अनि पास्टर बासु घराना, तपाईँहरूको घरमा डबल आदर पाउनलाई कहिले कहिले आउने हो थाहा छैन।
त्यही भएर
अब के के पाक्ने हो, खसीको मासु पाक्ने हो कि सुँगुर कुखुरा पाक्ने हो थाहा छैन।
कहिले कहिले आउने हो के के पाक्ने
अनि भनेको थिएँ फेरि लालपानीको पास्टरलाई पनि बिर्सिँदैन नि त फेरि।
पाकिसक्यो।
नबिर्सिनु नि, फेरि बोलाउनु नि भन्दै हुनुहुन्थ्यो फेरि।
ओ तेरिका। ओ
हो, यो आदरले चाहिँ नि स्वर्ग खोल्छ, पाप क्षमा, सुन्नुभयो, उद्धार मुक्ति अनन्त जीवन नवीकरण हुँदै जान्छ क्या, नयाँ नयाँ हुँदै जान्छ क्या, जो जागर उत्साह उमङ्गहरू आशिषहरू आउँदै जान्छ क्या।
पाप चाहिँ
किनभने येशू ख्रीष्ट क्रुसमा झुन्डिएर मर्नुभयो, धेरै दुःख उठाउनु भयो। अनि पास्टर गुरुजनाले पनि अलिअलि त दुःख उठाएकै हुन्छ, हुँदैन?
उठाएको हुन्छ।
धाउनु पर्यो, जानु पर्यो, पास्टर बाबु यस्तो बिरामी भएँ, के भएँ, हरेक कुरामा होइन गरेका हुन्छन्। त्यसले गर्दा अति उच्च आदर दिन पर्दछ, रमाउनु पर्छ, खुसी हुनुपर्छ। आज हृदयमा कतिको रमाएको छिन्? थाहा छैन मलाई, रमाएकी छिन् कि छैन? भाइ यहाँनिर बप्तिस्मा लिने त साह्रै रमाउँदै कुदे अरे क्या। प्रेरितको किताब 8 अध्याय आउँछ। प्रेरितको 8 अध्याय 38 पददेखि 38-39। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर निक्ली आए तब प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। रमाउँदै आफ्नो बाटो लागे। बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किन साथै बप्तिस्मा दिने गुरुबालाई पवित्र आत्माले उडाएर कता लानुभयो। अनि दुईजनामा अब प्रभुको दास हराइहाल्नुभयो, गइहाल्नुभयो, अनि ऊ मात्रै छ। तर खुसीले गदगद हुँदै रमाउँदै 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 घर गए।
आमेन।
घर गएर भोज बत्यार लगाएर नातागोता बोलाएर चौपटै गरिनु होला। एकजना हाम्रो बाजे पर्ने थियो इलामको डुङडुङ्गेमा, विश्वासी हुनुभयो धेरै वर्षपछि। उनको श्रीमती छोरी ज्वाइँहरू विश्वासी, बुवा चाहिँ नभएको। हुन्छ हुन्छ गर्दै गर्न म त छँदैछु नि भन्ने। अनि निकै वर्षपछि विश्वासी हुनुभयो, ग्रहण गर्नुभयो। ग्रहण गरेपछि छोरीहरूले सब पास्टर गुरुजनालाई बोलाएर भतियार लाग्यो ल, खुसीले क्या रमाएको क्या।
खुसी।
आमेन।
आमेन।
रमाहट, यस्तो रमाहट के यो नपुंसक दिदी यिनी कन्दकीका महारानीको नि भण्डारे पैसा राख्ने क्या खजान्ची थियो। यिनी चाहिँ एक दिन रथमा यशायाहको किताब, बाइबलको यशायाह किताब पढ्दै पढ्दै रथमा हिँड्दै थियो। घोडे रथ हुन्छ नि पहिला त अब रथ यो ऊँटहरूको रथ, घोडाले गधाले तान्ने रथहरू हुन्थ्यो होइन। त्यस्तो रथमा हिँडिरहेको थियो। फिलिपलाई पवित्र आत्माले भन्नुभयो है, त्यो मरुभूमिको त्यो उतापट्टि जा भनेर भन्नु। यहाँ गएको त्यो दिदीले चाहिँ रथमा बसेर यसै किताब 53 अध्याय पढ्दै रहेछ, 53 अध्याय पढ्दै रहेछ। अनि फिलिपले सोधे, यो पढ्दै गरेको कुरा के तपाईँलाई थाहा छ? अर्थ बताइदिने भए पो थाहा पाउनु जान्नु, अर्थ बताउने कोही छैन भने क्या। त्यसपछि फिलिपलाई तपाईँ यहाँ रथमा चढ्नुहोस् भन्छ क्या। अनि रथमा हिँड्दैछ, उसले अर्थ बताइदियो कि येशू ख्रीष्ट चाहिँ पापीहरूलाई बचाउनको लागि मारिएको, गाडिएको, जीवितहरूबाट अलग गरिएको, यति साह्रो घृणित हुनुभएको, अपमानित हुनुभएको कुरा, अनि उहाँद्वारा मात्रै साँचो मुक्ति, उद्धार, अनन्त जीवन छ भन्ने कुरा ठ्याक्कै बताउन साथै अब बप्तिस्मा लिनुपर्ने, पाप गाड्न नष्ट पार्नलाई पनि बप्तिस्मा लिनुपर्ने कुरासम्म बताइदिएपछि त्यो भन्दै गर्दा नै एउटा पोखरीको छेउमा पुग्छ बाटो, बुझ्नुभयो? पोखरीको छेउमा बाटो पुग्न साथै होइन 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 होइन, लु प्रभुको सेवक, पोखरी चाहिँ यहीँ रहेछ, मलाई चाहिँ यहीँनिर बप्तिस्मा चाहियो, हिँड्दा हिँड्दै बाटोमा ल्याएर। अनि ल ठिकै छ, तपाईँले के परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ र विश्वास गर्नुहुन्छ त? अँ म विश्वास गर्छु लु। अनि के तपाईँको लागि मारिएको, गाडिएको, जीवित भएको कुरालाई विश्वास गरिहाल्नुहुन्छ यति छिटै? एकदम म गरिहाल्छु भन्छन् क्या। अनि उत्रिएर लगेर चाहिँ पानीमा डुबाउँछ, बप्तिस्मा दिन्छ। फुत्तै बाहिर निस्किँदाखेरि फिलिप प्रभुको आत्मा तर कहाँ पुग्नु कहाँ पुग्नु। अनि ती दिदी चाहिँ खजान्ची चाहिँ रमाएर नि गदगद नि, अब खुसीले गदगद, किन नरमाउनु, स्वर्गमा जीवनको किताबमा नाम लेखिएको छ, भएभरको उहिलेदेखिको परपुर्खादेखिको पाप नष्ट पारिएको छ। अब त्यहाँ एकैछिन खतम, श्रापहरू के भएको छ नष्ट पारिएको छ। नरमाउने कुरा आयो त, नरबहादुर भाइ, रमाउने कुरा आएन र खुसीले गदगद है। पक्का पनि हो, त्यत्रो खजान्चीको ठुलो मान्छे गएर भोजपत्र गरे होला, ठुला ठुला मान्छे बोलायो है। आमेन।
आमेन।
यसो भएको हुनाले उच्च आदरताका साथमा सेवकहरूलाई, परमेश्वरलाई अनि त्यो उद्धार मुक्ति अजम्बरी जीवनलाई कायम अनि नवीकरण गरिरहने के, जो जागर उत्साह उमङ्गमा हामी अघि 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 बढिरहने, सेवकाईलाई नटुटाइकन होइन, प्रभुलाई दिनुपर्ने इज्जत सम्मान, हाम्रो धन सम्पत्ति तन मन धनले भन्छ नि है, ज्ञानले बुद्धिले समाजले भनेको थियो होइन। के केले आदर गर्ने? हृदयले, समाजले अनि
सारा मन शक्तिले शक्ति।
सारा हृदयले, सारा प्राणले, सारा समाजले उहाँलाई आदर सम्मान गर्ने अनि उहाँको सेवा गर्ने है। मण्डलीको अधीनमा रहेर, मण्डलीसँग रहेर, मण्डलीसँग रहेर, मण्डली चाहिँ प्रभुको घर हो। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद भएको होस्। म छोटो वचन यतिमा राख्न चाहन्छु। भने श्रापको मुहान कसरी आउँदो रहेछ, हामी कसरी श्रापित रहेछौँ, पापमा कसरी रहेछौँ भन्ने कुराहरू उल्लेख गरियो। पाप नष्ट पार्ने एउटै मात्रै विधि के रहेछ? येशू ख्रीष्ट, उहाँको बलिदान, जसद्वारा मात्रै हाम्रो पाप क्षमा हुन्छ, नष्ट हुन्छ, पापमुक्त हुन्छ।
विश्वास
अरू कुनै उपायले केही गरेर पनि पापबाट मानिसले हामीले मुक्ति पाउन सक्दैन। स्वर्गमा नि पृथ्वीमाथि एउटै मात्रै नाम दिनुभयो मानिसले मुक्ति उद्धार पाउनलाई, त्यो नाम हो ख्रीष्ट येशू।
खुर्सानी भएको
प्रेरित 4:12 भन्दै मैले वचन यहीँ राखेँ।
ल्याउनु
त्रिवेणी सञ्चालकजीलाई सम्झेँ। जय मसीह भन्छु।
जय मसीह।